आजको कार्यक्रममा सबैलाई स्वागत छ। आशा छ आजको कार्यक्रमको आनन्द मनन हुनेछ। एक इसाईको रूपमा हामीलाई परमेश्वरप्रति प्रेम गर्न र सबैप्रति प्रेम गर्न सिकाएको छ र हामीले यसलाई व्यवहारमा कसरी ल्याउने? हामीले वचन र कर्मप्रति प्रेम गर्नुपर्छ। हामीले आफूभन्दा बाहिर हेरेर, मण्डलीलाई हेरेर अनि हाम्रा नजिकको मानिसलाई हेरेर। लस एन्जल्स ड्रिम सेन्टरका पास्टर मेथ्यू बर्नेटले the church never sleep शीर्षकको पुस्तक पनि लेख्नु भएको छ। मेथ्यू, आज पनि आइदिनु भएकोमा धन्यवाद। हिजो पनि राम्रो भयो।
हो, यहाँ आउनु पाउनु खुसीको कुरा हो।
अब भन्नुहोस् मेथ्यू, सहरहरूमा सेवकाई खोल्नुको महत्त्व के हो एकपटक बताइदिनुहोस् न। यानि कि अधिकांश मानिसहरू मिसनको कुरा गर्छन् र तिनीहरू समुद्र पारी मात्र हेर्छन् र यस्तो गर्नुपर्छ, तर कहिलेकाहीँ यो मिसनमा पुग्न हामीले मिसनलाई नै उपयोग गरेका हुन्छौँ, होइन त?
हो, यो सही हो। हामीले भित्री सहरतिर ध्यान दिनुपर्ने मुख्य कारण भनेको अहिले अमेरिकामा देख्न थालिएको नयाँ चलनको पनि हो। यहाँ जे भइरहेको छ त्यो राम्रो छ वा नराम्रो छ। अहिलेका बालबालिकाहरू फेसन बढी दिने हुन थालेका छन्। तिनीहरू सहरमा विभिन्न भागमा कस्तो फेसन चलिरहेको छ भन्नेतिर बढी ध्यान दिने गर्छन्। ढ्यागी प्यान्ट, ह्यान्ट झुन्ड्याएको चलन, जन्जिरहरू हेर्ने गर्छन्। तिनीहरू जहाँ पनि जान्छन्। यो संस्कृतिको परिचायक हो, यो नयाँ शैली पनि हो र यसले धेरै कुरा दर्शाउँछ, जस्तो कि सङ्गीतका कुरा।
हो।
र त्यसले भन्ने गर्छन् कि म मेरो छोराछोरीले सुन्दै आएको कुरा बदल्न चाहन्छु। यदि तपाईँले मध्य सहरलाई बदल्न सक्नुभयो भने मात्र तपाईँले आफ्नो सन्तानको फेसन बदल्न सक्नुहुनेछ। सबै कुराको आरम्भ र अन्त्य हुने गर्दछ। मध्य सहरका मानिसहरूले बुझ्नुपर्छ कि तिनीहरू के सुनिरहेका छन्, के लगाइरहेका छन्, के हेरिरहेका छन्।
त्यसो भए हामीले निराशाजनक स्थितिमा रहेको सहरका भागहरू मात्र हेरिरहनु हुँदैन र यसो हेरेर यस्तो भन्नु हुँदैन कि यहाँ त केही हुनै सक्दैन, यो त मैलले भरिएको छ, यसलाई सफा गर्न सक्दैन, यसलाई त निर्मूलै गर्नुपर्छ। सब थोक बदलिन सक्छ। तपाईँले बत्ती बाल्नुभयो भने अन्धकारलाई हट्नै पर्छ।
लस एन्जल्सको हाम्रो क्षेत्रमा अपराधको गति 73% घट्न पुग्यो 3 वर्षभित्र। पुलिस रेकर्डले यही नै देखाइरहेको छ।
73%?
मैले तिनीहरूसित यसको कारण पनि सोधेँ। प्रहरी प्रमुखले भने कि मलाई यो त थाहा छैन कि कुनै केटाले बन्दुक उठाउनु वा नउठाउनुमा ड्रिम सेन्टरको कतिको हात छ, तर अपराधको गति घट्नुको कारण चाहिँ तपाईँहरूले यो समुदायको वातावरण बदलिदिनु भएको हो।
ठिक हो।
उहाँले वास्तवमा के भन्न खोज्नु भएको हो त्यो त मैले बुझ्न सकिनँ, तर मलाई लाग्छ कि उहाँले पवित्र आत्माले वातावरण बदलिदिनु भयो भन्न चाहनु भएको हो, तर भन्न जान्नु भएन। उहाँले भन्नुभए अनुसार तपाईँले छरछिमेकीमा शान्ति ल्याइदिनु भयो। केटाकेटीहरू अहिले खेलकुदमा रुचि लिन थालेका छन् र तपाईँले दिन खोज्नु भएको नयाँ काम सराहनीय छ। वातावरण नै बदलेर तिनीहरूलाई अपराधबाट निकाल्नुभयो र यो वातावरणले तिनीहरूभित्र भलाइको काम गर्ने हावा प्रवेश गराइदिएको छ अनि तिनीहरूलाई सडकबाट मण्डली ल्याइ पुर्याएको छ।
येशूले भन्नुभएको छ कि हामीले भित्री हृदयदेखि अनि सम्पूर्ण शक्तिसहित प्रेम गर्नुपर्छ। छरछिमेकीलाई पनि आफूलाई जति प्रेम गर्नुपर्छ। त्यसैले म भन्ने गर्छु कि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ र हामीले त्यो प्रेम गर्न जान्नु पर्दछ र हामीले आफूलाई सन्तुलित ढङ्गमा प्रेम गर्न जान्नुपर्छ। र यहाँनिर मानिसहरू पछि पर्ने गर्छन्, तिनीहरू आफैप्रति प्रेम गर्नु हुँदैन भन्ठान्छन् र त्यसैले म भन्ने गर्छु कि आफैसित प्रेम नगर्नुहोस्, तर आफूलाई सन्तुलित रूपमा स्वच्छ प्रेम गर्नुहोस्। यदि यसो गर्नु भएन भने अरूलाई तपाईँले केही दिन सक्नुहुन्न। मेरो विचारमा अधिकांश मानिसहरूको माझ पुग्न नसक्नुको कारण भनेको तपाईँ आफैप्रति प्रेम नगर्नु हो। तर मेरो व्यक्तिगत अनुभव यो छ कि मेरो विचारमा मानिसहरू अरूसित भिज्न सकेन भने खुसी पनि हुन सक्ने छैन। यदि समाजसित भिज्न नसकेको भए मण्डली पनि त्यति सफल हुन सक्दैन जस्तो मलाई लाग्छ। मलाई लाग्छ कि हाम्रा ड्रिम सेन्टरमा मानिसहरू आउनुको कारण यही नै हो। तिनीहरू यहाँ 1 वर्ष बस्छन्, 2 वर्ष बस्छन्। मेरो विचारमा हामी 2 हप्ता व्यापी कार्यक्रमको आयोजना गरेका छौँ र हामीले मानिसलाई सडकमा उत्रने सेवकाई कला सिकाउने गर्छौँ। त्यसै क्रममा अब स्वयंसेवकहरू र आगन्तुकको सेन्टरमा कस्तो स्थान रहन्छ बताउनुहोस् न।
सेन्ट लुईमा मानिसहरू स्वयंसेवकमा काम गर्न अति उत्सुक छन् भन्ने कुरा हामीले सुनेका छौँ। हो, लस एन्जल्समा पनि यस्तै छ र यो आश्चर्यजनक छ कि किनभने स्वयंसेवकको खाँचो समाजको वातावरण शुद्धता ल्याउन अति आवश्यक हुने गर्छ। यहाँका मानिसहरू एकसाथ नयाँ जीवन पाउनका लागि सङ्घर्ष गर्छन् र तिनीहरू कोही आएर तिनीहरूलाई उचो उठाइदियोस् भन्ने आशा गर्छन्। तिनीहरू यसप्रति कुनै अप्ठ्यारो महसुस गर्दैनन् र एक आपसमा छलफल गर्न मन पराउँछन्। त्यहाँ आउने आपराधिक समूहका सदस्यहरूमध्ये ओक्लाहोमाबाट आउनुभएका हजुरआमाहरू उल्लेखनीय रूपमा हुनुहुन्छ। उनीहरूको उत्साह हेर्न लायकको थियो र त्यसैले मलाई लाग्छ कि हामीलाई स्वयंसेवकको खाँचो छ, किनभने हामीहरू समाजको उन्नतिमा लागेका छौँ र यस क्रममा कहिलेकाहीँ बाहिरबाट ल्याएका मानिसहरूले नौलो उत्साह थपिदिनेछ। यो आदेशमूलक छ, किनभने समाजभित्र मण्डलीले उत्तमताको वृद्धि गर्न खोज्दा हामीले दिनदिनै स्वयंसेवक घट्दै गएको महसुस गर्नुपर्ने हुन्छ र यसरी सहरको मध्य भागमा एउटा ठुलो प्वाल परेको जस्तो देखिन्छ।
मेरो विचारमा मानिसहरू चाहे त्यो इसाई नै भए पनि खुसी हुन नसक्नुको कारण भनेको तिनीहरू घरबाट मण्डली अनि मण्डलीबाट घर, फेरि घरबाट मण्डली, मण्डलीबाट घर मात्र गरिरहन्छन्। यो साताको लागि हामीले ग्रहण गर्न चाहेको वचनहरू वास्तवमा त्यति पर्याप्त छ जस्तो देखिँदैन। त्यसैले परमेश्वरको राज्यमा यसको उपयोग हुन पनि सक्छ वा नहुन पनि सक्छ। परमेश्वरले तपाईँलाई दिनु भएको वरदानहरू उपयोग गर्नुभयो भने या त ह्रास हुन थाल्नेछ वा त्यस्तै अचल भई बस्नेछ अनि हामी असन्तुष्ट हुन पुग्छौँ र हाम्रो आनन्द पनि गुम्नेछ। यानि कि एउटै कुरा बारम्बार बारम्बार दोहोऱ्याइरहने हुन्छु र मानिसहरू खुसी हुन नसक्नुको कारण पनि यही नै हो। त्यसैले आज हाम्रो कार्यक्रम हेरिरहनु भएकोहरूले केही यो मात्र नसोचिरहनुहोस् कि म खुसी छैन, मेरो प्रसन्नता कहाँ गयो भन्ने थाहा छैन। यदि हामीले कसैसित सोध्यो भने तिनीहरूले आफ्नो खाँचो बताउनेछ र तिनीहरूको जीवनको आवश्यकताहरू सुनाउनेछन्। हामीले प्रत्येक दिन आशिष पाउन सक्छौँ, सबैतिर पाउन सक्छौँ, तर मलाई लाग्छ कि मानिसको भिड सेवकाईको खोजीमा छन्। परमेश्वर मेरो सेवकाई के हो? र हामीले तिनीहरूलाई ड्रिम सेन्टरमा बोलाएर स्वयंसेवक बनाउन सक्छौँ। तिनीहरूलाई ड्रिम सेन्टरको कार्यक्रममा भाग लिन सक्छन् र त्यही आबद्ध हुन सक्छन्। यानि कि साँच्चै नै खाँचोमा परेकोलाई कसरी सेवकाई गर्ने बारे जान्न सक्नेछन् र त्यसबाट तिनीहरूको पनि जीवन बदलिने छ, होइन त?
यसरी यो कार्यक्रम भनेको अरूलाई मद्दत गर्न चाहनेहरूका लागि भन्दा पनि स्वयंसेवकहरूका लागि हो। कहिलेकाहीँ इसाईका रूपमा परमेश्वरबाट आशिष पाउन सक्छौँ, तर कहिलेकाहीँ हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ।
ठिक।
स्वयंसेवकहरू आउँदा तिनीहरू भन्ने गर्छन् कि साथी हो, हामी लस एन्जल्सको रूप फेरिदिनेछौँ र त्यस्तै पनि गरेर देखाउँछन्।
ठिक। हो, यो सही हो।
तर एक वर्ष अध्ययनको क्रममा परमेश्वरले तिनीहरूलाई बदलिदिनुहुन्छ। तिनीहरूले अरूलाई गरेको परिवर्तनभन्दा बढी आफै परिवर्तित हुन्छ।
हो, सही हो। अनि कसैले पनि आफ्नो पीडा बिर्सन रक्सी र लागु पदार्थ सेवन गर्नु पर्दैन। तपाईँको जीवनका पीडाहरूबाट विजय पाउन परमेश्वरले मद्दत गर्नुहुन्छ। विलियम रिडले सेन्ट लुइसको ड्रिम सेन्टरबारे थाहा पाउन अगाडि परमेश्वरबाट मद्दत पाउने कुरामा विश्वास गर्दैनथे।
यो सब स्वीकार गर्ने कुरा हो। उहाँले लागु पदार्थ सेवन गर्न थाल्नुभयो किनभने उहाँ आफ्ना आदरणीयहरूबाट तिरस्कृत भई बस्न सक्दैनथे। उहाँले आफ्नो यो दुर्व्यसनीले आफूलाई कुन खाल्डोमा खसाल्नेछ भन्ने कुरा जान्नुभएको थिएन।
लागु पदार्थ सेवन गर्दा के हुन्छ भने आफूभित्र साहस बढेको जस्तो भ्रम हुन्थ्यो र तपाईभित्र सलबलाइरहेको असफलताको पीडाबाट छुटकारा गरेको जस्तो लाग्ने गर्दथ्यो।
उहाँको कुलत बढ्न थालेपछि असफलता पनि बढ्न थाले। उहाँको परिवार, व्यवसाय, घर र सबै साथीभाइ गुमिन पुग्यो। उहाँले लागु पदार्थ र रक्सीको लत छुटाउने कार्यक्रममा भाग लिनुभयो, तर त्यो चक्रबाट उम्कन सक्नु भएन।
यो एउटा विनाशकारी बाटो जस्तो थियो जहाँ हामीहरू भलाइको विरोधमा काम गर्ने गर्छौँ, किनभने हामीलाई वास्तविक जीवन सहज लाग्दैन थियो।
विलियम्सलाई उहाँकी पत्नी शिलाले ड्रिम सेन्टरको बारेमा बताउनु भएको थियो र उहाँ जोयस मायर मिनिस्ट्रिजको एक शाखाका सदस्य हुनुहुन्छ। पुरुषहरूलाई इसाईद्वारा नयाँ जीवन प्रदान गर्नका लागि यहाँ न्यू जेनेसिस नामक कार्यक्रम हुने गर्दछ।
ड्रिम सेन्टरमा पाएको जस्तो प्रेम त मैले जीवनमा कहीँ पाउन सकेको थिइनँ। मैले मेरो श्रीमतीबाट निस्वार्थ प्रेम त पाएको थिएँ, तर यो पूर्णत शरीरलाई एक बनाउने प्रेमको सङ्घर्ष हो।
अरू कार्यक्रमहरूले विलियम्सलाई इसाईबारे जानकारी मात्र दिए, तर ड्रिम सेन्टरले इसाई नै देखाइदिए। उहाँ परमेश्वरमा विश्वास गर्नुहुन्छ र कहिले पनि तल्लो दर्जाको व्यवहार खेप्नु परेन।
उहाँले मलाई स्वागत गर्नुभयो। मैले आफैलाई प्रेम गर्न नजानेसम्म उहाँले मलाई प्रेम गरिरहनु भयो र मलाई बल प्रदान गर्नुभयो र मलाई येशूसितको सङ्गतिमा नै सबै उपाय हो भनी बुझ्ने बनाउनु भयो। मलाई एकजना पास्टरले भन्नुभएको कुरा सम्झना छ कि विल, तिमी असफल होइनौ। पास्टर ओब्रेले भन्नुभएको कुरा मैले विश्वास गरेँ।
परमेश्वरले विलियमको विवाहित जीवन र ठेकापट्टाको व्यापार पुनः व्यवस्थित गरिदिनुभयो। उहाँले न्यू जेनेसिस कार्यक्रम पुरा गर्नुभयो र त्यसपछि साप्ताहिक बाइबल प्रचारमा लाग्नुभयो। उहाँ ड्रिम सेन्टरको मण्डलीमा जानुहुन्थ्यो र अन्य सेवकाईहरूलाई सहयोग गर्न थाल्नुभयो। उहाँ आफूले मुक्ति पाउनु भएपछि अरूलाई पनि मुक्तिका लागि मद्दतमा लाग्नुभयो।
यो कुनै सडकमा हुने मनोरञ्जन जस्तो होइन, यानि कि यहाँ मानिसहरू परिवर्तन हुन त चाहन्छन् तर पाउनी कसरी थाहा पाएका छैनन्।
विलियमले बताउनु भए अनुसार इसाईसितको सङ्गतिले नै उहाँ बाँचिरहन सफल हुनुभएको हो। आफ्नो मण्डलीका पर्खालहरूभित्र मात्र नरही बाहिर निस्केर सहयोग गर्ने इसाईहरूको सहयोगले नै उहाँले रक्सी र लागु पदार्थको कुलतबाट मुक्ति पाउनुभयो। उहाँले इसाईद्वारा नै शैतानसित सामना गर्न सक्नु भएको हो भने सबै किसिमको कठिनतालाई जित्नुभयो।
मेरो योग्यता र मेरो धार्मिकता म भित्र छैन। हामीहरू त्यति योग्य छैनौँ। हामी कोही पनि परमपिताका प्रेमको योग्य छैनौँ। यो त येशू ख्रीष्टको कारण मात्र सम्भव भएको हो। यो मेरो बारे मात्र होइन र यो मैले गरेको कामबारे होइन, यो म को हुँ भन्ने बारे होइन, न त म योबाट आएको भन्ने बारे होइन, मैले परमेश्वरलाई कसरी प्रसन्न गर्ने बारे भन्ने पनि होइन।
यो त गजबको कथा भयो, होइन त?
मलाई छिन्न भिन्न बनाइदिएको थियो र यो वास्तवमा गजबको कथा हो।
यानि कि उहाँले आखिरमा बुझ्नुभयो कि मैले आफू असफल होइन भन्ने कुरामा विश्वास गर्न थालेँ। आज यो कार्यक्रम हेरिरहनु भएको धेरैले पनि यस्तै महसुस गर्नुपर्छ। हाम्रा दर्शकहरू जहाँ रहनु भए पनि उहाँहरूको लागि केही उत्साहका वचनहरू बताइदिनुहोस् न।
तपाईहरूले देखिहाल्नुभयो कि तपाईँहरू लड्नुहोला तर ढल्नुहुन्न र बाइबलमा पनि लेखिएको छ कि मानिसहरू मात्रै ढल्छ र ऊ ढलेको कारणले होइन, तल नपरेको कारणले नै माथि पर्ने गर्दछ। यो कथाबारे थाहा पाउनेहरू पनि धेरै हुनुहुन्छ र उहाँहरूको मन यो कथाले छोएको छ र त्यसैले भन्नुहुन्छ कि मित्र, यदि यो मान्छे घरबारविहीन अवस्थाबाट माथि उठ्न सक्छ भने म पनि मेरो आत्माभित्रको निराशालाई जित्न सक्नुहुन्छ। र म यो भन्न चाहन्छु कि कसैले आत्मा केही क्षणको लागि सुस्ताएको भए तापनि वा देखा परे पनि तपाईँ परमेश्वरबाट टाढिनुहुन्न।
परमेश्वरले हामीलाई सौन्दर्यको लागि खरानी, दुःखमा आनन्दको तेल र शोकमा स्मृतिको वस्त्र दिने प्रतिज्ञा गर्नुभएको छ र यसैबाट हामीले धार्मिकताको रुख हासिल गर्छौँ अनि परमप्रभुबाट महिमित हुनेछौँ। र मलाई यसमा लेखिएको यो कुरा प्रिय लाग्छ कि यसबाट हामीले आफू पुनर्स्थापित हुने बाटो पाउनेछौँ र यो तपाईँको जीवनमा साँच्चै नै आएको छ र मैले यहाँबाट ती सब देख्नेछु र म व्यभिचारको वातावरणबाट यहाँ आएको हुँ र परमेश्वर अहिले मबाट अरूको उद्धार भएको हेर्न चाहनुहुन्छ। यानि कि तपाईँले पनि यस्तै गर्दै हुनुहुन्छ। आफ्नो सहरमा ड्रिम सेन्टर खोल्ने अवसर सबैले पाउन सक्दैनन्, तर सबैले अरूलाई मद्दत भनी गर्न सक्छन्। मैले यसबाट यो अठोट गर्न सक्छु कि सबै खालको राग अलाप गरेर मानिसलाई अभद्र बन्न बाध्य बनाउनु हुँदैन र तिनीहरूले धैर्य खोज्नु हुँदैन, ताकि तिनीहरूले अरू कोही आएर तिनीहरूलाई खुसी बाँड्न कोही नआओस् भनेर सोच्न नपरोस्, किनभने वास्तवमा चाहे जेसुकै किन नहोस्, त्यति खराब नहोस्, तिनीहरू परमेश्वरको पहुँच भन्दा टाढा छैनन्, होइन त? उहाँ सबैमा हुनुहुन्छ।
परमेश्वरको हृदयबाट परिवर्तित हुन नसक्ने यहाँ कोही पनि छैन।
यो सही हो। अब भने हामीले विश्राम लिने बेला भएको छ। मेथ्यू, तपाईँ हामीहरूलाई एउटा कथा सुनाउँदै हुनुहुन्थ्यो। म चाहन्छु कि यसलाई जारी नै राख्नुहोस्।
यी महिला मसित भेट्नका लागि मण्डलीको पछिल्तिर आउनुभयो र भन्नुभयो कि पास्टर, मलाई अचेत हुने रोग लागेको छ, यो त गम्भीर रोग हो। मैले भने र उहाँले हो यो त गम्भीर छ भन्नुभयो। अनि मैले सोधेँ कि मैले तपाईँको लागि के गर्न सक्छु? उहाँले भन्नुभयो कि केही सिप लाग्नेवाला छैन, तपाईँले सकेसम्म त गर्नुभएकै हो। मैले भने अहिले मैले एउटा योजना बनाएको छु। मैले एक टुक्रा कागजमा केही लेखेर दिएँ र भने कि म चाहन्छु कि भोलि तपाईँ बिउजनु भएपछि केही कुकिज पकाउनुहोस् र पुनर्स्थापना केन्द्रमा महिला र पुरुषहरूमा बाँड्नुहोस् र फेरि अर्को बिहान तपाईँले पकाउनुभएका कुकिजहरू पुनर्स्थापना कार्यक्रममा केटाकेटीहरूलाई बाँड्नुहोस् र अर्को दिन तपाईँले सडकमा रहँदै आएकालाई बाँड्नुहोस्। उहाँ रिसाउनु भयो। उहाँले यो सूची लिनुभयो र भन्नुभयो कि पास्टर, म शिक्षित महिला हुँ, मैले PhD गरेको छु, तर तपाईँले मलाई कुकिज पकाउँदै अरूलाई खुवाउँदै भन्नुभयो। मलाई रिस उठ्यो। मैले भने कि यो ठिक हो या होइन मलाई थाहा छैन, तर गरेर हेर्नुहोस् अनि के हुन्छ हेरौँ। उहाँले यो सूची लिनुभयो र मैले भने हामी अर्को हप्ता भेट्नेछौँ। अर्को हप्ता आइसक्यो तर उहाँ आउनु भएन। 2 हप्ता बित्यो तर पनि उहाँ देखा पर्नु भएन। मैले उहाँसित मण्डलीमै गएर भेट्न गएँ र भने तपाईँ त 2 हप्तासम्म पनि आउनु भएन, हामी त तपाईँको अचेत हुने रोगबारे कुरा गर्नेवाला थियौँ। उहाँले भन्नुभयो पास्टर मलाई क्षमा गरिदिनुहोस्, म कुकिज पकाउँदै अरूलाई बाँड्नैमा व्यस्त रहेँ, त्यसैले मेरो रोगबारे सोच्नै भ्याइनँ। थाहा पाउनुभयो होइन यसले कसरी काम गरे?
मेरो विचारमा मैले सोधेको प्रश्न भनेको हामी यस्तो किन गर्दैनौँ?
आफैले चमत्कार गर्नुभन्दा अरूको लागि चमत्कार होस् भनी प्रार्थना गर्नु अझ बढी सरल छ। मेरो विचारमा हामीले यो बुझ्न जरुरी छ कि परमेश्वरले हामीलाई प्रत्येक दिन उदारताको आत्मा लिएर बाँच्नु भन्नुभएको छ। यसको लागि हामीले बिहान बिउजन साथ त्यस्तो मानसिकता बनाउनु पर्छ र त्यसको लागि तपाईँलाई सचेतताको आवश्यकता छ। तपाईँको चाहना भनेको आशिष नै हो। तपाईँ यदि एउटा गाडीको खेल ज्याक इन the बक्समा जानुभयो भने तपाईँले अर्को चालकलाई पैसा तिर्नुपर्छ, किनभने तपाईँ आफ्नो हृदयलाई सही ठाउँमा राख्न चाहनुहुन्छ।
ठिक हो।
तपाईँले उदार आत्मासहितको जीवन बाँचिरहनु भएको छ। बाइबलमा पनि उदारताद्वारा उहाँलाई पाउन सक्छौँ भनी लेखिएको छ। यो कुनै भित्र बाहिरको खेल होइन, यो त तपाईँको जीवन बाँच्ने अवस्था र स्थान हो। उदारता आत्मा। साथी, यदि तपाईँ बिउजनु भएदेखि राति सुत्नु अगाडिसम्म यही अवस्थामा रहनुभयो भने तपाईँको जीवन उत्तम हुनेछ।
मलाई यो सचेतकको कुरा मन पर्यो। परमेश्वरले मलाई यस्तै गर्न सिकाउनु भएको थियो, तर यसको लागि धेरै लामो समय लागेको थियो। म त स्वार्थी आत्मकेन्द्रिताइमा थिएँ, म सेवकाईमा थिएँ र त्यसैले म अरू केही सोच्दिनँ थिएँ। हो, म मानिसलाई सुसमाचार प्रचार गरेर मद्दत गर्दथेँ, तर मलाई यस्तो लाग्थ्यो कि हामीले सबैतिरको मानिसहरूमाझ पुगेर तिनीहरूलाई उच्च उठाउने काम लाग्ने अभिप्रायका साथ सेवकाई गर्नुपर्दछ र एकजना सेवकको रूपमा हामीले यो निश्चित गर्नुपर्दछ कि पेसागत रूपमा सेवकाई गर्दै व्यक्तिगत जीवन मात्र बाँचिरहेका छैनौँ, बरु यो आसनबाट सुसमाचार फैलाइरहेका छौँ। त्यसैले मलाई पनि जीवनमा सचेतकको खाँचो छ र मैले यसैलाई दैनिक काममा पालना गर्दै आएको छु र मेरो जीवनमा के भयो भने म शब्दमा वर्णन गर्न सक्दिनँ। र मानिसको खाँचोको कुराहरू सुन्नु र अनि आफैलाई भन्नु के म यसमा केही गर्न सक्छु भन्ने मात्र नभई हो अब तपाईँको निम्ति प्रार्थना गर्नेछु, तर के म यसमा केही गर्न सक्छु? मलाई लाग्छ मैले यसो गर्दा जीवनहरू बदलिन थाल्नेछ।
सेन्ट लुईको ड्रिम सेन्टरमा भएको कार्यक्रममा जाँदा त्यहाँ हजारौं मानिसहरू थिए। तपाईँहरूले कार्यक्रम सुरु गर्नै लाग्दा मैले आफै सोच्न थालेँ कि म विश्वास गर्न सक्दिनँ कि परमप्रभुले तपाईँको हृदयमा विश्वव्यापी घटनाहरूका लागि चाहिने गरी केही छर्नु भएको छ। मलाई यो सुनेर आश्चर्य लाग्यो कि तपाईँहरूको सेवकाईका लागि केही गर्न नसक्नु हुने एउटी महिलाको कुराबाट तपाईँ प्रभावित हुनुभएको हो। आत्मिक लाभ भनेको पनि यस्तै लाभ हो, तर संसारको विचारमा तपाईँको सेवकाईको उन्नतिका लागि तिनीहरू के गर्न सक्छन् त? केवल यताउता घुम्दै एकअर्कालाई अँगालोमा बेर्ने गर्छन् अनि सडकमा यस्तै गरी अँगालो हाल्दै आशिष दिँदै हिँड्ने हुन्छ। मलाई त यस्तो लाग्छ कि मैले त सेवकाई कहिले देखेको छैन र तपाईँले मबाट सुन्न चाहनुभएको यो होइन भन्ने मलाई थाहा छ र मैले तपाईँलाई भन्नै पर्छ कि यहाँ जस्तो व्यवहारिक रूपमा एकअर्कामा मिलेको मानिसहरू मैले अन्त कहीँ देखेको छैन र मलाई अचम्म लाग्यो किनभने मैले विश्वासै गरेको थिइनँ कि तपाईँले आफ्नो सहरमा परमेश्वरको महिमाको खाँचोको पूर्ति यति गहन रूपमा गर्नुहुनेछ। र साँच्चै भन्ने हो भने तपाईँले बोल्नुभएको यो वचन सत्य हो कि आफ्नो जीवनमा सुन्ने शक्तिलाई सम्पर्कमा राख्नुहुन्छ।
हाम्रा तिरोहरू तिर्न नसक्नेहरूको लागि सेवकाई गर्ने क्रममा मैले के पाएँ भने हामीले परमेश्वरले चाहनु भएकोहरूको लागि सेवकाई गर्दा पनि त्यो पीडित नै हुनेछ भने त्यसले त्यो तिरो तिर्ने गरेको छ। हामीले यसबारे चिन्ता लिनु पर्दैन। यदि हाम्रो सेवकाईको खाँचो छ भने अब के छ भने नयाँ जीवन आरम्भ गर्न कहिले ढिलो मानिने छैन। डेभिड नाम गरेको एकजना मानिसलाई यसको उदाहरण मान्नुपर्छ र परमप्रभुले प्रसन्नता सहितको जीवनतिर अगुवाई गर्ने अभिप्रायले लिनुभएको छ।
केही वर्ष अघिसम्म पनि डेभिड ड्युट्सीले घरबार विहीनका लागि मद्दत गर्नेछु भनी सोच्नु भएको थिएन, तर आज यहाँ यसबारे अरू सोच्न सक्नुहुन्न। यो सुन्दर ठाउँमा अहिले हामीसित 30 जना मानिसहरू छन्। यहाँ उहाँहरूलाई स्वाभिमान बनाइन्छ र कहीँ कुनै कुनामा बसाइ राखिँदैन। हामी तपाईँलाई यो भवनको सबैभन्दा सुन्दर ठाउँ देखाउँछौँ। यो भवनको सबैभन्दा सुन्दर कोठा यही हो। उहाँ यहाँ जुत्ता लाएर हिँड्नुहुन्छ। वास्तवमा भन्ने हो भने उहाँलाई आफू आश्रयमा रहँदा ड्रिम सेन्टरमा ल्याएको क्षणको सम्झना आइरहने गर्छ। मलाई सम्झना छ कि मैले तिनीहरूसित केही बढी बोलेको छैन। मैले त केवल परमेश्वरको स्तुति गरेको छु। त्यो मध्यपश्चिमी क्षेत्रको मण्डलीमा अब यस्तो हुने छैन। धेरै अगाडिको कुरा हो। डेभिड एउटा व्यापारिक संस्थाको लेखापाल हुनुहुन्थ्यो र घोटालाको आरोपमा थुनिनु पर्यो। त्यो संस्थाको सम्पूर्ण लेखा मैले नै हेर्ने भएकोले गर्दा संस्थाको सबै चेक मसित हुने गर्थ्यो र मैले आफ्नो लागि पनि चेक काट्ने गर्थेँ। डेभिडको मनमा नैतिकताको कुरा यहाँ ड्रिम सेन्टरमा आउनु अगाडिसम्म कहिले आएन। यहाँ आए पश्चात मात्रै नैतिकताको कुरा उनले जाने। म भित्र यस्तै कुराहरू चलिरहन्थ्यो। येशू मेरो हृदयमा आउनुभयो अनि म भित्र पवित्र आत्माले काम गर्न थाल्नुभयो र परमेश्वरले मलाई तान्दै भन्नुभयो कि तिम्रो विगत 34 वर्ष भनेको यही क्षणको लागि बितेको थियो। घोटालाको आरोपमा 8 महिना थुनिनु भएपछि डेभिड सेन्ट लुइसमा आउनुभयो। उहाँ नयाँ जीवन सुरु गर्ने योजना गर्दै हुनुहुन्थ्यो र फेदीदेखि नै सुरु गर्न चाहनुहुन्थ्यो। म यहाँ मेरो घरबाट हजारौँ माइल टाढा आएको थिएँ। मैले आफूसित बोकेर ल्याएको करिब $5000 होटलबाटै लुटियो र म थला परेँ। मसित पैसा थिएन र बस्ने ठाउँ पनि थिएन। घरबार विहीन भएपछि डेभिड ड्रिम सेन्टरको स्वयंसेवक बन्नुभयो र उहाँलाई सदस्यको रूपमा स्वीकारियो र त्यहीँ बस्ने सुविधा दियो। उहाँ हरेक दिन सडकमा जानुहुन्थ्यो र घरबार विहीनलाई भोजन, वस्त्र अनि राम्ररी बाँच्ने वातावरण दिनुहुन्थ्यो। अहिले त उहाँको विवाह पनि भइसकेको छ र मण्डलीमा घरबार विहीनका लागि सेवा गर्नुहुन्छ। उहाँ सकेसम्म ड्रिम सेन्टरमा आउनुभई घरबार विहीनका लागि सहयोग गर्नुहुन्छ। म यहाँ केही दिनको लागि हुनेछु। म तपाईँलाई भेट्नेछु शुक्रबार वा शनिबार राति, जब हामी फेरि बाहिर जानेछौँ। ठिक छ, म तिमीहरूको लागि पनि प्रार्थना गर्नेछु। डेभिडको अनुसार परमप्रभुले ड्रिम सेन्टरलाई विस्थापितहरूका लागि मद्दत गर्न उपयोग गर्नुहुन्छ। जोयस मायर बिना, यो ड्रिम सेन्टर बिना अनि जोयस र यी आज्ञाकारी मानिसहरू बिना अनि परमेश्वरले दिनुभएको यो ठाउँ बिना म आजको स्थानमा पुग्न सक्दिनँ थिएँ र म मेरो पहिलेकै जस्तो जीवन बाँचिरहेको हुन्थेँ होला। ड्रिम सेन्टरको मूल नारा भनेको पीडित संसारको लागि चङ्गाई स्थल हो। यो नाराको ज्वलन्त उदाहरण भनेको डेभिडको गवाई हो र उहाँ घरबार विहीनलाई यो ठाउँमा सबैको चङ्गाई हुन्छ भन्ने सन्देश दिन चाहनुहुन्छ। मैले यहाँ गरिरहेको यही हो। यो हप्ताको कुरा गर्ने हो भने म विगत 4 दिनदेखि यहीँ नै छु। म यहाँ मेरो टोली नै लिएर आउने गर्छु, तर तपाईँले देख्नुहुनेछ कि म यहाँ पछिल्तिर बसिरहेको हुनेछु। मैले यो क्रम जारी राख्नुपर्छ, जारी राख्नुपर्छ। हो, मैले गर्ने यही हो।
थाहा छ मेथ्यू, मेरो हृदयमा अहिले मच्चिरहेको खुल्दुली भनेको यो हो कि म तपाईँ र तपाईँको बुवालाई परमेश्वरले एएलको ड्रिम सेन्टरको भवनको भावना राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु, किनभने यही कुराले यो सेन्ट लुइसमा हामीले सक्रिय बनाएको छ र यो राष्ट्रमा 130वटा यस्ता ड्रिम सेन्टर छन् भन्ने कुरा मैले जाने र मलाई विश्वास छ कि यो बढ्दै जानेछ, किनभने मलाई लाग्छ कि यहाँ सहरमा खाँचो परेकाहरू हुनेछन् र इसाईले यो बहाना बनाउन पाउने छैन कि हामीसित सेवकाई छैन र हामीले परमेश्वरको इच्छा जान्न पाएका छैनौँ। मलाई लाग्छ कि अधिकांश मानिसहरू देखावटी रूपमा सेवकाई गर्नको लागि ठुलो कार्यालय खोज्छन् र उसको अगाडि माननीय पादरी जोड्न चाहन्छन्। वास्तवमा मलाई लाग्छ कि येशूले गर्नुभएको महत्त्वपूर्ण कामहरू भनेको पीडितहरूको उद्धार गर्नु हो र तिनीहरूलाई सान्त्वना दिनु हो।
हो,
र मैले पनि निर्णय गरेको छु कि मैले कुनै पीडितको पीडामा 30 मिनट मात्रै कम गर्न सके भने पनि यसको अर्थ लाग्नेछ, तर केही न केही अवश्य गर्न सक्छु।
ठिक हो।
त्यसैले तपाईँले अन्त्यमा ड्रिम सेन्टरको बारेमा केही बताइदिनुहोस्, हाम्रा दर्शकहरूले तपाईँलाई के गर्न सक्छ त्यो पनि बताइदिनुहोस् न।
हो, अवश्य पनि उहाँहरू स्वयंसेवक बन्न सक्नुहुन्छ, उहाँहरू यसको अंश बन्न सक्नुहुन्छ। एक हप्ताको लागि वा एक वर्षको लागि आउनुहोस् र परमेश्वरको कामको अंश बन्नुहोस्। यो कार्यक्रम अति नै प्रेरणादायक छ, किनभने यो कार्यक्रम धेरैले सुनिरहनु भएको छ र म ती मान्छेलाई मद्दत गर्न चाहन्छु। यो कार्यक्रम पछि तपाईँले गर्न सक्ने सबैभन्दा ठुलो काम भनेको भेट्नु भए जतिलाई आशिष दिनु हो।
कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद। हामी तपाईँलाई प्रेम गर्छौँ र ध्यानमा राख्छौँ। अनि फेरि एकपटक आग्रह गर्न चाहन्छु कि आजै कसैलाई आशिष दिनुहोस् र येशूका हातहरू बन्नुहोस्, पैतालाहरू बन्नुहोस्, येशूको आँखा बन्नुहोस् र आजै कसै कहाँ जानुहोस् र उत्साह उठाउनुहोस्। कार्यक्रम हेर्दै गर्नुहोस् र यहाँ दिएको सबै जानकारी टिप्नुहोस्। आजलाई यति नै। भोलि फेरि यही कार्यक्रममा हाम्रो भेट त अवश्य नै हुनेछ।
जोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।